स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो र यो कार्यक्रममा हामी विशेष गरी नेपालका आदिवासी जनजातिहरूको हक अधिकार र त्यससँग सम्बन्धित विषयवस्तुहरूसँग छलफल र बहस गर्छौँ र समसामयिक प्रसङ्गले निम्त्याएका विभिन्न प्रसङ्गलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। जस्तो यहाँहरूलाई जानकारी गराउँ कि हामी खास गरी आदिवासी जनजातीय आन्दोलनको अग्रपङ्क्तिमा रहने अगुवाहरू, विभिन्न आदिवासी जनजातीय सङ्घ संस्थासँग आबद्ध हुने व्यक्तित्वहरू सँग अलि बढी हाम्रो भलाकुसारी भइरहेको सन्दर्भमा यतिखेर हामी नेपालका आदिवासी जनजातिहरूको सवाल र सरकारसँग सम्बन्ध राख्ने, चासो राख्ने, तर संस्थागत रूपमा स्वतन्त्र छवि बनाएर बस्न चाहने एकजना व्यक्तित्वलाई यसपटकको अङ्कमा हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सुभाष राई। उहाँ किराँत राई यायखको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र आदिवासी जनजातीय मुहिममा उहाँ धेरै समय अगाडि प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, तर यतिखेर विशुद्ध व्यावसायिक र सामाजिक पात्रको रूपमा आफूलाई स्थापित गराउनु भएको छ। हामी आजको यो बसाइमा सुभाष राईसँग नेपालका आदिवासी जनजातिहरूकै बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेश।
मैले हाम्रो दर्शकहरूलाई जानकारी गराएँ, तपाईँ संस्थागत रूपमा नेपालका आदिवासी जनजातीय कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्न, व्यक्तिगत व्यवसाय र सामाजिक पात्रको रूपमा आफूलाई स्थापित गराउनु भएको छ। अनि नेपालका आदिवासी जनजातिहरूको सरोकारका विषयमा स्वतन्त्र एउटा व्यक्तिका हिसाबले सहभागी हुनुहुन्छ, चासो खाँचो राख्नुहुन्छ।
यसमा यस्तो छ, संस्थागत भनेपछि त्यो डे टु डे चाहिँ अलिकति लागि परिरहने त्यसलाई चाहिँ जानुपर्ने हुन्छ।
टाइम सेड्युल अनुसार जानुपर्छ।
व्यक्तिगत भनेको चाहिँ जति बेला संस्थाहरूलाई आवश्यक पर्छ त्यति बेला चाहिँ गएर आफ्नो सही चाहिँ विचारहरू र आफ्ना चाहिँ उपलब्धि चाहिँ कसरी हासिल गर्न सकिन्छ भन्ने कुराहरूलाई त्यति बेला व्यक्त गर्न पाउँदाखेरि अति नै उपयोगी हुन्छ।
संस्थागत निर्णय अनुसार, संस्थागत संलग्नता अनुसार, संस्थागत औपचारिक उपस्थिति अनुसार काम गर्दाको प्रभावकारिता त व्यक्तिगत तवरले गर्दाको प्रभावकारिता भन्दा त कैयौँ गुणा माथि हो नि, होइन र?
अवश्य, तर संस्थागत पनि व्यक्तिगतको चाहिँ एउटा सहयोग बिना कहिले पनि सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जो स्वतन्त्र व्यक्ति चल्ने हो, त्यस कारणले गर्दाखेरि
संस्था पनि व्यक्ति व्यक्तिबाटै चल्ने हो र ती संस्थाहरूले के पनि भन्छन् भने ती सबै व्यक्ति व्यक्ति जो छ नि तिनीहरू पनि हाम्रो संस्थामा आबद्ध छन् भनेर दाबी गर्छन् क्या ती संस्थाहरूले।
अवश्य हो,
मतलब तपाईँ के पोस्टमा हुनुहुन्न तर एसिस्टेन्सी गर्ने खालको पोस्टहरूमा मतलब एउटा सदस्यका हिसाबले त्यसरी त सहभागी हुनुहुन्छ।
अवश्य त्यो आवश्यकता पनि छ र एउटा आदिवासी जनजातिको रगतको नाताले मेरो जिम्मेवारी पनि हो। त्यस कारणले मैले जिम्मेवारी अवश्य वहन पनि गर्नुपर्छ।
यहाँले भर्खरै भन्नुभयो आदिवासी जनजातिको छोरो रगतको नाताले पनि आदिवासी जनजातिको सवालमा केन्द्रित हुनुपर्छ। यो रगतको नाता प्रधान हुन्छ अथवा सवाल प्रधान हुन्छ, के हुन्छ, के ठान्नुहुन्छ?
यसमा त्यही रगतकै नाताले सवाल चाहिँ प्रश्न खडा हुन्छ।
जस्तो रगतको नाता नभएकाहरू पनि जनजातिको पक्षमा बोल्ने मान्छेहरू छन् नि, होइन?
उहाँहरूलाई एउटा सहयोगीको रूपमा हामीले लिन सकिन्छ।
अहिले भर्खरै शीर्ष चार दलबीच 16 बुँदे सहमति भएको छ र आदिवासी जनजातीय मुहिममा लागेका अगुवाहरूले भन्दैछन् कि यसले पहिचानसहितको सङ्घीयता प्रत्याभूत नगर्ने भयो, अब हामीलाई यो 16 बुँदे यसमा हामी सहमत छैनौँ भनेर भनिरहेका छन्। तपाईँले आफ्नो दृष्टिकोणबाट देखेको कुरा के हो?
मैले देखेको यो 16 बुँदे सहमति जब भयो, यसले अवश्य आदिवासी जनजातिहरूको अहिलेसम्मको आन्दोलनको उपलब्धि अथवा आफ्नो अधिकार, चाहना र भावनालाई यसले समेट्न सक्दैन। र आदिवासी जनजातिहरूले अहिले मलाई लागेको छ हामीसँग दुईटा हतियार दुईटा हातमा छ, एउटा शान्तिको दस्तावेज, एउटा विद्रोहको दस्तावेज। त्यस कारणले गर्दाखेरि यी 16 बुँदे सहमति गर्ने चाहिँ पार्टी अथवा पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई आदिवासी जनजातिहरूले चाहिँ यो दुईटा दस्तावेज फालिदिएका छन्। उहाँहरूले शान्तिको दस्तावेज छान्नुहुन्छ कि विद्रोहको दस्तावेज छान्नुहुन्छ, त्यो उहाँहरू 16 बुँदे सहमतिमा बस्ने नेताहरूमा निर्भर छ।
यहाँले भन्नुभयो नि 16 बुँदे सहमतिले समेट्न सकेन भन्नुभयो नि, यसलाई अलिकति केलाइदिनुहोस् न, अलिकति प्रकाश पारिदिनुहोस् न।
जहाँ कि अब 16 बुँदेमा जो जति पहिला नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धिहरू, आयोगकै कुराहरू, यी सबै कुरोमा त सही र हामी मान्नेछौँ भनेर चाहिँ हस्ताक्षर गरेका छन् नि। तर आदिवासी जनजातिहरूको त्यो विषयमा अहिले हामीले अध्ययन गर्दा कुनै पनि मस्यौदा समितिको सम्म अहिले पढ्न सकेका छैन। भनेदेखि कसरी आदिवासी जनजातिहरूले चाहिँ आदिवासी जनजातिहरूको हक अधिकार अहिलेसम्मको चाहिँ राज्यसँग भएको सहमतिको कुराहरूले चाहिँ कसरी फुलफिल गर्न सक्छ त? त्यहाँ फुलफिल गर्ने त होइन, त्यहाँ सङ्केतसम्म हामीले देख्न सक्दैनौँ।
16 बुँदे सहमतिमा अहिलेसम्म भएका आदिवासी जनजातीय आन्दोलनमा लाग्नेहरू र सरकारबीच भएका सहमतिहरू 16 बुँदे सहमतिमा उल्लेख छैनन् भन्न खोज्नु भएको तपाईँले?
अवश्य छैन।
उल्लेख नहुनुको अर्थ ती सबै सम्झौताहरू अमान्य हुनेछन् भन्ने पनि त होइन नि, होइन र?
तर कमसेकम यो दस्तावेज भनेको त 3 करोड नेपाली जनताको भविष्यको रेखाङ्कन गर्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि जब अहिले यत्रो आन्दोलन भएर अनेक किसिमका सहमतिहरू गरेका छन् र त्यसलाई कमसेकम त्यो सहमति त्यतिकै एउटा बच्चाले को चाहिँ गुच्चा खेलेको त्यो खेल त होइन नि।
होइन, त्यो सहमतिको कुरा, त्यो सहमति भएका कुराहरू संविधान बनाउँदाखेरि संविधानमा आउला होइन, तर यो चार दलबीचको 16 बुँदे सहमतिमा आउन जरुरी छ र?
यदि चार दलकै सहमतिले चाहिँ सम्पूर्ण किसिमको चाहिँ संविधानहरूको चाहिँ लिएर चाहिँ संहितादेखि धर्मनिरपेक्षदेखि यी सबै कुराहरूको चाहिँ उहाँहरूकै सहमतिमा चाहिँ अहिले बन्ने भइसकेको छ भनेदेखि नबन्ने भन्ने कुरो छैन, बन्छ। तर आदिवासी जनजातिहरूकै हितमा यो 16 बुँदे सहमतिको ले चाहिँ संविधानमा कुनै पनि अधिकार समेट्ने
समेट्दैन भनेर ठोकुवा गर्ने भन्दा पनि शङ्का गर्ने ठाउँ रह्यो भन्दा ठिक होला है कि कसो?
यसलाई अहिलेसम्मको सङ्केत हेर्दाखेरि चाहिँ ठोकुवाई गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ।
अबको उपाय के हुन सक्छ त्यस?
अबको उपाय
नेपालका आदिवासी जनजातिहरू होइन, दलित, महिला, मधेसी होइन, सबैले आफ्नो अधिकार खोजिरहेका छन्, तर त्यो अधिकार अब प्रत्याभूत हुन सक्ने अवस्था छैन। ठोकुवा गर्दा ठिक होला, उपयुक्त होला भन्ने तपाईँको विश्लेषणले भन्यो होइन। उपाय के हुन सक्छ
अब यसलाई अलिकति केही कुरो म समेट्न चाहन्छु।
प्लिज?
आदिवासी जनजाति अथवा मधेसे, महिला, दलित सम्पूर्ण मुस्लिमहरूले कमसेकम उनीहरूले चाहिँ के हो भनेदेखि 250 वर्षसम्म खोसिएका भागहरू अब चाहिँ हामी सक्षम भयौँ, हाम्रो भाग अहिलेसम्म खोसिएको थिएछ र हाम्रो भाग हामीलाई देऊ, तिमीहरूको भाग तिमीहरूले खाऊ भन्न खोजेको खासमा। तर के छ भने अहिलेको राज्यका बागडोर सम्हाल्नेहरू 250 वर्षसम्म त खाए खाए र अहिले पनि खाइरहेको भाग पनि अहिले चाहिँ आदिवासी जनजाति, मुस्लिम, मधेसीहरूलाई दिन चाहँदैन भनेदेखि अब यसको उपाय भनेको मैले देखेको चाहिँ फेरि पनि यो चार दलले र 16 बुँदे सहमति हुँदै जाने हो भने यसले एउटा फेरि अन्तिम रक्तपातको चाहिँ समयलाई यसले चाहिँ अवश्य डोराएर ल्याउनेछ राज्यमा।
यो रक्तपात आउने कुरा एउटा सम्भावनाको कुरा भयो सुभाषजी होइन, तर अब जसले अधिकार पाइँदैन होला भनेर जो निराश बन्ने कोणतर्फ जो उन्मुख हुँदैछन् भनौँ न, आदिवासी जनजाति, दलित, महिला, मधेसी, मुस्लिम होइन, उनीहरूले अब गर्नुपर्छ के उपाय, के उपाय अपनाउनु पर्ला उनीहरूले?
अब यिनीहरूले के मात्रै हामीले गर्नुपर्छ भनेदेखि जे जति हाम्रो शक्तिहरू छन् आदिवासी जनजाति सम्पूर्ण अन्य समुदायहरू हामी एक ठाउँमा अवश्य हुनुपर्छ र यसलाई हामीले प्रेसराइज गर्ने पनि अहिलेसम्म नगरेको होइन, पहिले संविधान सभादेखि नै प्रेसराइज गर्दै आएको भनेदेखि मैले देखेको अन्तिममा अब आन्दोलनको रूपहरूलाई खडा गरेर त्यो रूपलाई चाहिँ परिवर्तन गर्दै नगइकन अधिकार चाहिँ फेरि आदिवासी जनजाति, यी पिछाडिएका वर्ग, महिला, मधेसी, मुस्लिम, यी कसैले पनि पाउने सम्भावना चाहिँ बहुतै न्यून छ,
आन्दोलनको विकल्प छैन, हैन त?
छैन।
आन्दोलन पनि कस्तो, अलिक कडा खालको भन्नुभयो अथवा कस्तो?
आन्दोलन अब उहाँहरूकै हातमा छ। आन्दोलन हाम्रो क्याटेगोरिकली तरिकाले हामी जानुपर्छ। उहाँहरूले अब त्यसलाई पनि जसरी अहिले नै जुन उहाँहरूको सोच अहिले 250 वर्ष पहिला जुन थियो, अहिले यो 21औं शताब्दीमा नै उहाँहरूको सोच त्यही नै छ र उहाँहरूले त्यसलाई चाहिँ मध्यनजर गरेर म यो मिडियाबाट अनुरोध पनि गर्न चाहन्छु, 250 वर्षको सोचबाट तपाईँहरू परिवर्तन हुनुहोस्। नेपाली जनता परिवर्तन भइसकेको छ।
जस्तो तपाईँको बिचमा मैले एउटा कुरा उठाउन चाहेँ, अहिलेको चार दलका शीर्ष नेताहरू 250 वर्ष अगाडिदेखिकै सोचमा आधारित छन् भन्नुभयो, जस्तो एउटा दुईवटा उदाहरण भन्न सक्नुहुन्छ?
अब यसलाई त यसरी हेरौँ न, अहिले राज्यकै प्रत्येक अङ्गहरूमा हेरौँ, अहिले राज्यको शासकहरू कोहरू छन्, कहिलेदेखि छन् र अहिलेसम्म पनि, अहिलेको चाहिँ स्थितिसम्म पनि उहाँहरूले के गर्न चाहिरहेका छन् त भन्ने कुरो त प्रष्ट नेपाली जनताले बुझेका छन् नि, होइन र? यो ढङ्गले राज्य सञ्चालकहरू 250 वर्षदेखि लिएर अहिले प्रेजेन्ट समयसम्म पनि त्यही स्थितिमा नै चलिरहेको छ भन्ने कुरो मस्तिष्कमा प्रष्ट छ।
जस्तो एउटा भनाइ पनि हामी सुन्ने गर्छौँ, अनौपचारिक रूपमा सुन्न पाइने भनाइ हो यो। जस्तो सुरुदेखि नै शिक्षा क्षेत्रमा होइन अलिकति आदिवासी जनजातिहरू जुनसुकै कारणले भए पनि पछि परे, त्यसो भएको हुनाले यो राज्यको हरेक तहमा उनीहरू आउन गैर आदिवासी जनजाति सरह आउन नसकेका हुन् भन्ने कुरा हामी अनौपचारिक रूपमा सुन्छौँ। तपाईँको विश्लेषणले के भन्छ, के मान्छ यो तर्कलाई?
यो तर्कलाई म दुई कोणले भन्न चाहन्छु। पहिलो नम्बर कुरो, अवश्य हामी उहाँहरूको प्रतिस्पर्धामा हामी पछाडि छौँ, तर यसका कारणहरू धेरै छ। कारण के छ भनेदेखि राज्यको पाउने सुविधा र राज्यको सम्पूर्ण अङ्गहरूमा चाहिँ उहाँहरूको ढलिमुहाली हुने अनि आदिवासी जनजातिहरू चाहिँ बाहिर बाहिर लखेने भने आदिवासी जनजाति कसरी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्षम हुन्छ? इक्वल अपर्च्युनिटी दिनु पर्यो, इक्वल राइट्स पाउनु पर्यो। जहाँ कि एउटा इक्जाम्पल दिन्छु, पाकिस्तानले 40-45वटा चाहिँ प्रत्येक सालमा चाहिँ एउटा शिक्षाको स्कलरसिप दिन्छ, इन्डियाले कति दिन्छ, चाइनाले कति दिन्छ, अन्तर्राष्ट्रिय जगतले कति दिन्छ, खोइ त्यो नेपाली जनताको कानमा एकपल्ट पुगेको छ? राज्यले दिनुपर्ने चाहिँ स्कलरसिपहरू छ
तपाईँको भनाइको मतलब हरेक क्षेत्रमा विभेद छ।
अवश्य, यसमा कुनै शङ्कै छैन।
तपाईँले जस्तै कुराहरू गर्ने मैले थुप्रै मान्छे भेटेको छु यो कार्यक्रमको दौरानमा र बाहिर पनि। यस्तो कुरा गर्ने मान्छेहरूलाई जातिवादी भनिन्छ नि त, के भन्नुहुन्छ तपाईँ? तपाईँ जातिवादी हो?
म अवश्य जातिवादी होइन, तर उहाँहरूको सोच जातिवादी हो। जसले त्यो काम गरेछ र जसले गलत गरेछ भने गलत मान्छेलाई चाहिँ तपाईँ त यस्तो रहेछ नि भन्नु बित्तिकै ऊ थरथर काम्न थाल्छ नि, किन उसले गलत काम गरेछ। त्यस्तै हो। त्यस कारणले गर्दाखेरि जसले यो राज्यले पाउनुपर्ने र अन्तर्राष्ट्रियले दिएको सुविधाहरू प्रयोग गरेछ र हामीले त्यो कुराहरू हामीले पनि पाऊँ भन्दाखेरि हामीले जातिवादीको बिल्ला भिराएको मात्रै हो।
अब यो हाम्रो टेलिभिजन सोको दौरानमै भनिदिनुहोस्, तपाईँ किन र कसरी जातिवादी होइन?
मैले कसरी जातिवादी होइन भनेदेखि जति पनि नेपालमा थिचोमिचो र अवहेलना भएर जीवन जेनेरेसनदेखि जेनेरेसनसम्म बिताइरहेका जनताहरूको अधिकारको लागि यो कुरा गर्दैछु मैले।
समानताको लागि कुरा गर्दै हुनुहुन्छ।
सबैले इक्वल राइट्स पाओस् भन्ने कुरामा चाहिँ मैले अहिले यो तपाईँसँग पनि बहस गरिरहेको छु। भनेदेखि म कसरी जातिवादी हुन सक्छु? के यो देशमा एउटै जाति मात्रै छन् र त? त्यही जातिले मात्रै सम्पूर्ण राज्यको सुविधा पाउनुपर्ने भन्ने छ र त? छैन नि। अब यही हो मेरो मान्यता, सबैले सम्मानजनक आफ्नो अधिकार पाउनु पर्यो।
राजनीतिमा एउटा सामान्य कुरा सुभाषजी, सामान्य कुरा राजनीतिमा सानैदेखि विद्यार्थी कालदेखि कुनै एउटा पार्टीमा लाग्यो, राजनीति विद्यार्थी राजनीति गर्दै गयो, पार्टीको राजनीति गर्दै गयो, पार्टीको भित्र पनि ठुलै सङ्घर्ष हुन्छ, अलि शीर्षस्थ ठाउँमा पुग्दै गयो, कि पोस्टमा पुग्दै गयो, अनि नेता बन्ने, देश चलाउने, राजनीतिको लामो प्रोसेस त यो हो नि, होइन र? अथवा ती राजनीतिक पार्टीहरूले, अहिलेका पार्टीहरूले प्रचण्ड, माधव नेपाल, सुशील कोइराला भनौँ न, कसैले पनि जनजातिहरू तिमीहरू हाम्रो पार्टीमा नआऊ भनेर भनेका त छैनन् नि, होइन र?
अवश्य छैन। तर के छ भनेदेखि मान्छेले भन्छ नि, एउटा नेपाली उखानमा मुखमा राम राम बगलीमा छुरा भन्छन् नि। हाम्रो गाउँले यो ठेट उखानहरू धेरै नै साइन्टिफिक पनि छन्। त्यस कारणले गर्दाखेरि आऊ आऊ त भन्ने, तर गइसकेपछि जहाँ कि एउटा समुद्रमा एउटा खाली टिन चाहिँ पऱ्यो भनेदेखि त्यो छालले खेलाइ खेलाइरहन्छ, खेलाउँदै खेलाउँदै चाहिँ छेउछेउमा ल्याएर अन्तिममा कति बेला त्यो छालको मौका पर्छ त्यति बेला फुत्तै लगेर पाखामा फालिदिन्छ नि। अब त्यो किसिमको प्रवृत्ति भएपछि कसरी त्यो टिक्न सक्छ? त्यहाँ टिक्ने सम्भावना छैन।
आदिवासी जनजातिहरूमा राजनीतिक रूपमा स्थापित हुने धैर्यता अलिक कम पनि हो।
जहाँ कि एउटा एक्जाम्पल दिन्छु म तपाईँलाई, त्यसमा यसरी हेरौँ, एउटा कुनै यत्रो संस्था छ, तपाईँकै अन्डरमा पनि कतिजना चाहिँ कर्मचारीहरू होला, बारम्बार तपाईँले चाहिँ त्यही एउटा कर्मचारीलाई चाहिँ ठुगिरहनुहुन्छ भने त्यो कर्मचारी कति टिक्छ तपाईँको अन्डरमा? अवश्य टिक्नु सक्दैन, 2-4 महिना बाध्यता ल उसलाई, तर उसले अर्को अप्सन त खोज्नु सुरु गरिसकेको हुन्छ भनेदेखि त्यो बाध्यता छ। जुनै पनि पार्टीमा अघि नै मैले भनिसकेँ, सम्मान अधिकार, सम्मान स्थान र सम्मान किसिमको चाहिँ सही मूल्याङ्कन गरेर चाहिँ दियो भने कुनै मान्छे कुनै ठाउँबाट बाहिरिनु पर्दैन।
सबै जनताले समान रूपमा अधिकार पाउनुपर्छ, राज्यबाट पाउने अधिकारहरू समान रूपमा पाउनुपर्छ भन्ने कुरा सामाजिक बहस मात्रै गरेर पुग्दो रहन्छ के, होइन र?
मैले अहिले यसमा यसरी दुई कोणबाट यसलाई पनि हेरौँ। एउटा अन्तर्राष्ट्रिय क्षेत्रको कोणबाट हेर्दाखेरि जहाँ चाहिँ विश्वको चाहिँ अहिले चाहिँ बडो सम्पन्न राष्ट्रहरूदेखि लिएर चाहिँ विश्वको चाहिँ अहिले विश्वलाई नै चाहिँ मेरो अन्डरमा राखेको छु भनेर दाबी गरेर हिँड्ने देशहरूमा पनि कति जनताहरूले राजनीति के हो भन्ने कुरो पनि बुझेको हुँदैन। एउटा एक्जाम्पल तपाईँलाई म सिङ्गापुरकै दिन्छु। सिङ्गापुरको जनताहरूलाई जुन चाहिँ सेक्टरमा आफू जब लिइरहेछ भने त्यही सेक्टरको मन्त्री मात्रै थाहा हुन्छ, अरू थाहा हुँदैन। उहाँहरूलाई प्रधानमन्त्री मात्रै थाहा हुन्छ। उहाँहरू आफ्नै काममा व्यस्तता, आफ्नै पेसामा। तर यही देशमा मात्रै हो जहाँ कि यहाँ चाहिँ अहिले तपाईँले भन्नुभएको कुरो सही हो। मलाई नै अब चाहिँ कुनै कामहरू गर्नु पर्यो भनेदेखि अन्तिममा गएर चाहिँ राजनीतिक पार्टीमा ठोकिनु पर्ने, उनीहरूको सिफारिसमा मात्रै काम बन्ने, यो परम्परा सायद विश्वमा यो एउटै देश मात्रै होला।
राजनीति गर्न सक्ने भएपछि मात्रै, राजनीति बुझेपछि मात्रै, राजनीतिक आबद्धता प्राप्त गरेपछि मात्रै सबै काम पुरा हुने नेपालको जुन राजनीतिक प्रचलन छ नि, यसको एउटा अर्को महत्त्वपूर्ण कडी के पनि हो भने जनमत, चुनावी परिणाम, हैन? गएको संविधान सभा चुनावमा त्यो परिणामले के देखायो भने पहिचान पक्षमा लागेकाहरू पूर्णतः असफल देखिए, हैन? र त्यसको अर्को छेउमा लागेकाहरू पूर्ण सफल देखिए। अब यो राजनीतिमा हुने एउटा महत्त्वपूर्ण मानिने महत्त्वपूर्ण कडी चुनावी परिणामलाई के भन्ने?
अब यसलाई यो धेरै बहस मैले सुन्छु, धेरै विज्ञहरूले पनि चाहिँ राजनीतिक विशेषज्ञहरूले पनि चाहिँ यो पाखा लाग्यो यो इस्यु बोक्नेहरू भन्ने कुराहरू बहसमा आएको छ। तर मलाई चाहिँ अलिकति मैले पनि नबुझेको हुनसक्छ अथवा त्यो विशेषण पनि गलत हुनसक्छ। गएको संविधान सभाको चुनावहरूमा पहिचान पक्ष र विपक्षीहरूको जनमत सङ्ग्रह त थिएन नि, त्यो जन्म सङ्ग्रह थियो र त? यदि जन्म सङ्ग्रहबाट चाहिँ भएको थियो भनेदेखि हो पहिचान पक्षहरू पाखा लाग्यो भन्नु मिल्छ।
यहाँ रिजल्ट कस्तो आयो भने पहिचानको कुरा गर्नेहरू हार्ने, पहिचानको कुरा नगर्नेहरू जित्ने, त्यो देखेपछि त भन्ने कुरा स्वाभाविक आयो नि, होइन र?
यसमा चाहिँ अब यस्तो पनि छ, कस्तो छ भन्नुहुन्छ भने गणेशजी, पहिलो त अब चाहिँ यो पहिचान पक्षहरूको माग चाहिँ जायज हो र यिनीहरूको माग दिनुपर्छ र यिनीहरूको मागमा चाहिँ हामी सहमति जनाउनुपर्छ भन्ने भयो भनेदेखि अहिलेसम्म अघि नै मैले भने 250 वर्षसम्म चाहिँ पाइरहेको टपराहरू त खोसिने हो नि त। त्यस कारणले गर्दाखेरि
तपाईँको विश्लेषण अनुसार मेरो कति सकिने, मैले कति गुमाउने भन्नेमा मात्रै आधारित छ, होइन त?
अवश्य यही हो मुख्य जड। यसको जड योभन्दा अरू उपरान्त मैले देखेको छुइनँ। राजनीतिज्ञहरूले विशेषज्ञहरूले धेरै तर्कहरू दिएर कुरा गर्छन्। यसको मूल जड भनेको चाहिँ अब हामीले चाहिँ राज्यको सुविधाबाट चाहिँ यति चाहिँ वञ्चित गर्दा गर्दै पनि उनीहरूको आफ्नो मेहनत र साधन र स्रोतले गर्दाखेरि उनीहरू यति शिक्षित र यति इकोनोमिकली पनि सम्पन्न भयो भनेदेखि र हामीले राज्यकै अधिकार चाहिँ अब अझै हामीले यिनीहरूलाई दियौँ भनेदेखि भविष्यमा यहाँ हाम्रो धेरै वर्षको चाहिँ यो जुन अहिलेसम्म खाइपाई आएको सुविधाहरू हामीले पाउने सम्भावना हामी गुमाउँछौँ। त्यस कारणले यसलाई यही इस्युहरूबाट, यही सन्दर्भहरूबाट यिनीहरूलाई अझैसम्म कहाँसम्म हामीले ब्रेक लगाएर चाहिँ यिनीहरूलाई वञ्चित गर्न सकिन्छ र हाम्रै माली हुमालीमा चाहिँ हामी राख्न सक्छौँ भन्नेको खेल नै हो यो। राजनीतिक खेल भन्नुहोस् कि कानुनी खेल भन्नुहोस् कि यो अन्तर्राष्ट्रिय जगतको चाहिँ खेल भन्नुहोस् कि, अन्तिममा जड त्यहीँनिर छ। जतिवटा हाँगा माथि भए पनि रुखको फेद त एउटै हुन्छ नि त। त्यसका
देश, राज्य, सरकार भागभण्डाको विषय बन्न सक्छ?
खै आदिवासी जनजातिहरूले चाहिँ अहिलेसम्म त्यत्रो संसारले दिएको स्कलरसिपमा कतिजना पाए, दलितले कतिजना पाए है?
तपाईँको भनेको मतलब उनीहरू उनीहरू बाँडेर खाए, आदिवासी जनजातिलाई केही दिएनन्।
अब यो त प्रश्नै देखिरहेको छ गणेशजी। पहिला एकपल्ट चाहिँ यो खस छेत्री चाहिँ जीको संस्थाहरूको एकजना महासचिवले चाहिँ एउटा प्रोग्राममा भन्नुभएको थियो, पहिला त हामीले त हो रहेछ भनेर चाहिँ सम्पूर्ण कुराहरू गऱ्यौँ, अहिले हामीले क्यालकुलेसन गर्दाखेरि त हामीले त सिडिओ र चाहिँ हरूमा चाहिँ र सैनिक र पुलिसमा अल्मलाइरहेछ, अरू सबै पिएचडी गर्ने र चाहिँ अनि सम्पूर्ण सचिव र देखि लिएर सम्पूर्ण गर्ने त उनीहरू रहेछ भनेर त उसैले चाहिँ एउटा सेमिनारमा चाहिँ भन्नुभएको थियो। भनेदेखि यसमा कस्तो छ भनेदेखि एउटा पार्टीहरूले पनि जुनै स्थानमा पनि पहिला मेरो पार्टीको आओस्, मेरो पार्टीको आइसकेपछि मेरो समुदायको आओस् त्यो पार्टीभित्र पनि भन्ने किसिमको परम्परा यहाँ छ एकदमै।
स्वार्थपूर्ण राजनीति छ। हुन्छ सुभाषजी, यहाँले आफ्नो स्वतन्त्र छविबाट, स्वतन्त्र हैसियतबाट आफ्नो विश्लेषणले फेला पारेका तथ्यहरू, भनाइहरू, संवादहरू यहाँ राखिदिनु भयो। यो संवाद र समयका लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद गणेशजी, यो तपाईँको एकदमै पपुलर च्यानल र जुन यो आदिवासी जनजातिहरूको इस्युमा चाहिँ तपाईँले यो अपर्च्युनिटीहरू दिइराख्नु भएको छ र हाम्रा विचारहरू राज्यले सुनुन् नसुनुन् तर आदिवासी जनजातिहरूले चाहिँ अवश्य सुनिराख्नुहुनेछ र सुनिराख्नु पनि भएको छ र यसलाई म धन्यवाद दिन चाहन्छु।
प्रिय दर्शकहरू, आज थियौँ हामी एकजना सामाजिक अभियन्ता, एकजना स्वतन्त्र चरित्र सुभाष राईसँगको संवादमा। यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।